मैले रोके हो? के भन्नु खोजेको? के भन्नु खोजेको?
मान्यज्यू, एकछिन रोक्नुहोस् न। कसले
जे भन्दाखेरि चाहिँ बोल्ने प्रजासमिति
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
के भन्नु खोजेको?
तपाईँ एउटा कुरा नि, त्यो अलिअलि ऊ भयो। श्यामजी, श्यामलाई रोकेको भन्ने छैन यहाँ। श्याम मान्यले रोकेको भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो?
हो त,
यो झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल,
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त।
अब एकछिन चुप लाग्नुहोस् न।
क्यामेरा देखेपछि
ओह,
ल,
स्टन्टको एक्टिङ गरिरहेको छ।
इस्युमा बोल्नु पर्यो, डाइभर्ट हुनु भएन कुरा।
बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु, अरूले सहँदै जान्छ भनेर लाग्छ होला। त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन, समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला। त्यसपछि 4 नम्बरकोमा यो प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 2 बमोजिम सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि यसमा थप्नुपर्ने शब्द पारदर्शी र पहुँचयुक्त रूपमा सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ। त्यो मैले स्पेसिफिकै फिडब्याक दिइरहेको छु त सभापतिज्यू, यसमा थप्नुपर्ने शब्द। त्यसपछि 6 नम्बरकोमा उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी, निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा यो जुन लेखा छ नि यसमा चाहिँ नि एकदम क्लियरली यो अनुमान योग्य भनेर शब्द पनि थप्नुपर्छ।
यसमा व्याख्यासहित नजाउँ मान्यज्यू, यो हो भनेर पुष्टि गरौँ, व्याख्या नगरौँ।
शब्द थप्नु त्यही त मैले सभापतिज्यू म बुझ्छु प्रेसरमा हुनुहुन्छ, तर मैले स्पेसिफिक फिडब्याक दिँदाखेरि कि सचिवज्यूले नोट लिनको लागि त मैले बोल्नु पर्यो नि, त्यसैले मैले यो बोलिरहेको छु। यसमा उपदफा 6मा यसमा नगरपालिकाले।
अब एकछिन तपाईँहरू नबोल्नुहोस् न, मैले रुलिङ गर्ने कि अरूले रुलिङ गर्ने थाहै भएन कि। ल, मैले छुट्याउन अनुमति दिइसकेँ त, भनिसकेँ त।